नमस्ते सबैजनालाई। आज हामी क्लास 12 फिजिक्सको एउटा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम युनिटबाट एउटा टपिक पढ्न गइरहेछौँ। च्याप्टरको नाम हो म्याग्नेटिक इफेक्ट अफ करेन्ट र बायो-सावर्ट लको एउटा एप्लिकेसन हो यो। यसमा चाहिँ हामी एउटा सर्कुलर कोइलको एक्सिसमा कुनै पनि एउटा पोइन्टमा म्याग्नेटिक फिल्ड हेर्न गइरहेको छौँ, ठिक छ नि? So what we are going to see is, हामी के हेर्न गइरहेछौँ भनेपछि हामीसँग एउटा कोइल छ यस्तो, not exactly यस्तो, but to be accurate precise हुनको लागि हामी भन्न सक्छौँ we are looking यस्तो प्रकारको एउटा कोइल गर्न गइरहेको छौँ। बट बोर्डमा त यो नहुने भयो। It's okay, we are going to take manually लिइहालौँ हामी। यस्तो खालको एउटा कोइल छ, सर्कुलर कोइल होइन। यो हजुरको भ्यूमा देखिँदाखेरि हजुरलाई सही इमेजिनेसन दिनको लागि म भनिदिउँ हजुरलाई, हजुरहरू जहाँ बस्नु भएको छ त्यहाँनिर यो कोइल यस्तो छ, यस्तो। That means हजुर चाहिँ यो भ्यू हेर्नुहुँदैछ, यो भ्यू, ठिक छ नि? यो भ्यू, उहाँको साइडबाट हेर्दाखेरि हजुरलाई यो भ्यू देख्दैछ, यो यस्तो खालको भ्यू देख्दैछ, ठिक छ। सो जो बायो-सावर्ट लमा हामी गर्ने गर्थ्यौँ हामी त्यही गर्छौँ। सबभन्दा पहिला हामीलाई कुन ठाउँमा म्याग्नेटिक फिल्ड चाहियो भन्दाखेरि हामीलाई चाहिएको हो यो जुन पोइन्ट देख्नुहुँदैछ यो पोइन्टमा चाहिएको हामीलाई चाहिएको हो यो यसको सेन्टरबाट जो पोइन्ट छ, यसको सेन्टरबाट जो पोइन्ट छ त्यो पोइन्टमा हामीलाई चाहिएको हो। यो यसको एक्सिस भइहाल्यो। यो एक्सिसवाला पोइन्टमा हामीलाई कुनै एउटा डिस्टेन्स पार गरेर let's say हामीलाई यो डिस्टेन्समा चाहिएको, ठिक छ। सो हामी बेसिक कुराहरू केही जो मान्ने गर्थ्यौँ त्यो मानौँ। फर इक्जाम्पल हामी के मानौँ भनेपछि हाम्रो करेन्ट एलिमेन्ट यहाँनिर छ, हाम्रो करेन्ट एलिमेन्ट यहाँनिर छ डिएल, ठिक छ। हाम्रो करेन्ट एलिमेन्ट यहाँनिर छ डिएल। सबभन्दा पहिला हामी के गर्ने गर्थ्यौँ, सबभन्दा पहिला यो करेन्ट एलिमेन्टलाई त्यो पोइन्टसँग जोड्ने जुन पोइन्टमा हामीलाई म्याग्नेटिक फिल्ड चाहिएको छ। फर इक्जाम्पल यो पोइन्टलाई मैले भने पी, के पोइन्ट भने मैले, यो पोइन्टलाई मैले भने पी, यो पी पोइन्टमा मलाई म्याग्नेटिक फिल्ड चाहिएछ यो डिएल एलिमेन्टले गर्दा। सो भ्यू कस्तो हो, यो कोइल हो, यो कोइलमा एउटा करेन्ट एलिमेन्ट छ, यो कोइलको यो भागमा एउटा करेन्ट एलिमेन्ट छ यहाँ, जसमा करेन्ट डाइरेक्सन यदि मैले यसरी मान्ने हो भने ठ्याक्क डिएलमा करेन्ट डाइरेक्सन बाहिरतर्फ छ। डिएलमा करेन्ट डाइरेक्सन कस्तो छ, डिएलमा करेन्ट डाइरेक्सन कस्तो छ, let's say यहाँनिर यस्तो छ, आउटवर्ड्स भनेपछि यस्तो देखाइदिन्छु म, ठिक छ। यो कोइलको रेडियस पनि मानिहालौँ हामीहरू। कोइलको रेडियस let's say मैले मानिदिएँ आर, रेडियस हामीले मानेका छौँ आर, र यो डिस्टेन्सलाई हामी मानिदिउँ let's say ए। रेडियसलाई हामी आर नमानौँ किनभने बायो-सावर्ट लमा मैले अस्ति हजुरलाई भनेअनुसार आर चाहिँ जहिले पनि हामीले यो डिस्टेन्सलाई मान्ने हो, यो डिस्टेन्सलाई हामीले आर मान्ने हो। सो यो डिस्टेन्सलाई हामी कुनै समथिङ एक्स मानिदिउँ, let's say x मानिदिउँ, या यसलाई एक्स मानिदिउँ, यसलाई ए मानिदिउँ, तिम्रो चोइस, तर योलाई चाहिँ आर मान्नुपर्छ। र यहाँनिर जो आर र डिएलको बिचमा एङ्गल छ त्यो हो थिटा, जो यो केसमा कति छ, 90 डिग्री छ। कसरी सर 90 डिग्री छ? सो इमेजिन है, यहाँनिरदेखि यस्तो कोइल छ, करेन्ट यस्तो फ्लो भइरहेछ। सो यो पोइन्टमा करेन्ट एलिमेन्ट यहाँनिर बाहिर छ, करेन्ट एलिमेन्ट के छ, बाहिर छ, र आर जुन छ नि त्यो यसरी गइरहेछ अरे। सो are यस्तो यसरी गइरहेछ। So if you can see आरको बिचमा यहाँ एङ्गल कति छ, 90 डिग्री छ है। सो are यसरी आएको छ, सो करेन्ट एलिमेन्ट यहाँ बाहिर छ र आर यसरी आएको छ। सो यो एङ्गल जुन छ यो एङ्गल चाहिँ 90 डिग्री छ, ठिक छ। यो एङ्गललाई हामी यहाँनिर चाहिँ let's say हामी एङ्गललाई यहाँनिर यस्तो गरौँ, यो एङ्गललाई हामी फाइ मानिदिउँ, फाइ। र राइट ह्यान्ड प्याट रुल भन्ने हो भने राइट ह्यान्ड यो डिएल एलिमेन्ट छ, प्याट रुल हेर्ने हो भने मैले आफ्नो औँलालाई थम्बलाई मैले करेन्ट एलिमेन्टको डाइरेक्सनमा निकालेँ बाहिर, यसरी करेन्ट एलिमेन्टको डाइरेक्सनमा बाहिर निकालेँ, र यो जुन मेरो प्याट छ यसलाई मैले आरको डाइरेक्सनमा लिएँ, र मैले जुन प्याट गर्छु नि यसरी, यो प्याटको डाइरेक्सनमा मेरो के निस्केर आउने हो, यो प्याटको डाइरेक्सनमा मेरो निस्केर आउने हो magnetic field. So let's say यसको 90 डिग्रीमा म्याग्नेटिक फिल्ड निस्केर आइरहेको छ।
याद राख्नु पर्यो, डिएल यहाँ छ बाहिर, डिएल यहाँ छ बाहिर, डिएलसँग आर चाहिँ 90मा छ, 90 डिग्रीमा छ। फेरि आरसँग डिबी के छ? 90 डिग्रीमा छ। किनभने हजुर यदि हेर्नुहुन्छ राइट ह्यान्ड प्याट रुल, मेरो औँठाको 90 डिग्रीमा आर छ र आरको 90 डिग्रीमा मेरो के छ? डिबी छ। यहाँनिर यस्तो छ, आर छ, यहाँनिर डिएल चाहिँ यस्तो छ बाहिर र आर यस्तो छ र प्याट गरेपछि यो यसरी प्याट गरेपछि म्याग्नेटिक फिल्ड यसको 90 डिग्रीमा छ। म्याग्नेटिक फिल्ड कति छ? यहाँनिर 90 डिग्रीमा छ, यहाँनिर पनि 90 डिग्री छ, ठिक छ। सो यहाँनिर एउटा इमेजिनरी लाइन हामी तानौँ, एउटा इमेजिनरी लाइन तानौँ हामीहरू, imaginary line, let's say will pull on imaginary line जो चाहिँ यो पोइन्टबाट यसरी गइरहेछ, यो पोइन्टबाट यसरी गइरहेछ। यदि यो एङ्गल फाइ छ, यदि यो एङ्गल फाइ छ, यो एङ्गल फाइ छ भनेपछि यो एङ्गल हुने भयो 90 माइनस फाइ, कति हुने भयो? 90 माइनस फाइ। र यो पुरै एङ्गल 90 छ भने यो एङ्गल कति हुने भयो? फाइ हुने भयो। यो एङ्गल कति हुने भयो? फाइ हुने भयो, फाइ। यो एङ्गल हाम्रो फाइ हुने भयो। सो यदि यो हाम्रो डिबी थियो, यो हाम्रो डिबी थियो भने यो हुने भयो हाम्रो डिबी कस फाइ, यो हाम्रो भयो डिबी कस फाइ र यो साइड हुने भयो हाम्रो dB sine phi, sine phi, ठिक छ। सो यो टोटल हाम्रो डायग्राम छ जो हामीलाई चाहिएको छ। हामीलाई खास लाग्ने यो पोइन्टमा हामीलाई लाग्ने म्याग्नेटिक फिल्ड खास डिबी कस फाइ होइन, डिबी होइन, डिबीको दुईवटा कम्पोनेन्ट छन्, dB cos phi, dB sine phi। dB cos phi हामीलाई लागिरहेको छैन किनभने यसको ठिक्क अपोजिट यहाँनिर पनि एउटा करेन्ट एलिमेन्ट छ। यो करेन्ट एलिमेन्टले गर्दा एक्युरेटली सेम एउटा म्याग्नेटिक फिल्ड यहाँ पनि बन्दैछ, एक्युरेटली सेम एउटा म्याग्नेटिक फिल्ड यहाँ पनि बन्दैछ। ठिक्क यहाँनिर पनि एउटा म्याग्नेटिक फिल्ड, यहाँनिर पनि एउटा डिबी ड्यास आउँछ। यसलाई मैले डिएल ड्यास, यहाँनिर मैले डिएल ड्यास मान्ने हो भनेपछि, यहाँनिर मैले यसलाई डिएल ड्यास मान्ने हो भनेपछि ठिक्क यसको अपोजिटमा सेम यस्तै खालको एउटा म्याग्नेटिक फिल्ड आउँछ डिबी ड्यास, र यसको कम्पोनेन्ट टुटेर यहाँ आउँछ डिबी ड्यास साइन फाइ र अपोजिटमा आउँछ dB dash cos phi, cos phi। So हुन के रहेछ, डिबी ड्यास कस फाइ र डिबी ड्यास ए डिबी कस फाइ र dB dash cos phi exactly एकअर्काको अपोजिट भएको हुनाले काटिन्छन् र बच्छ के हामीसँग डिबी साइन फाइ र dB dash sine phi। That means net magnetic field जो यो पोइन्टमा यो पुरै कोइलले गर्दा बच्ने हो त्यो चाहिँ dB sine phi plus dB dash sine phi हो।